हेलो नमस्ते बड्डा, के छन् हालखबर? निकै छौ सबै। आज हामी एनपिएल तड्काका विभिन्न भिडियोहरू बनाउने क्रममा आज सुदूरपश्चिम रोयल्सको बारेमा एउटा महत्त्वपूर्ण जानकारी, महत्त्वपूर्ण भिडियो बनाउन गइरहेका छौँ। यसमा केही नयाँ अपडेट र केही लुकेका अपडेटहरू पनि हामी यहाँहरूमाझ पस्कने प्रयास गर्नेछौँ र त्यस आधारमा हामी समग्र सुदूरपश्चिम टिमको तयारी, सुदूरपश्चिम टिमको दावेदारी लगायत सबैलाई याद छँदैछ अघिल्लो पटकको उपविजेताको एउटा घाउ पूर्ण सक्षम हुन्छ कि हुँदैन त्यस बारेमा यी विभिन्न विषयवस्तुमा आज हामी चर्चा परिचर्चा गर्नेछौँ। यो भिडियोको अन्तिमसम्म साथ दिनुहोला भन्ने आशा गर्दछौँ। सुदूरपश्चिम रोयल्स सुरुवातदेखि नै एउटा अत्याधिक फ्यान फ्लोइङका कारणले, दिपेन्द्र सिंह ऐरी उर्फ टाइगरका कारणले र त्यसमा भएका विभिन्न खेलाडीहरूका कारणले सिजन 1 देखि नै निकै नै परिचित, लोकप्रिय हुँदै आएको छ। तपाईँ हामी सम्पूर्णलाई थाहा छ, सामाजिक सञ्जालमा सबैभन्दा धेरै फ्यान फलोइङ भएको टिम हो सुदूरपश्चिम रोयल्स र त्यसका मार्के प्लेयर अर्थात् टिम क्याप्टेन हुन् दिपेन्द्र सिंह ऐरी दिप्पी उर्फ टाइगर। र सामाजिक सञ्जालमा मात्र होइन, खेल मैदानमा पनि, टियु क्रिकेट ग्राउन्डमा पनि सुदूरपश्चिम रोयल्सको खेल भएको, क्रिकेट भएको दिन हामी सम्पूर्णलाई थाहा छ। टियु क्रिकेट ग्राउन्ड दर्शकहरूले भरिभरा हुने गर्दछ, रोयल्सका फ्यानहरूले भरिभरा हुने गर्दछ। तपाईँ हामी सम्पूर्णलाई यो जानकारी नै छ। र सुदूरपश्चिम रोयल्सको सिजन 2 को ट्रफी टुर, ट्यालेन्ट हन्टदेखि लिएर प्लेयरहरू रिटेन, नयाँ प्लेयरहरू भित्र्याउनेदेखि लिएर लगभग धेरै कामहरू सम्पन्न भइ नै सकेको छ। सुदूरपश्चिम रोयलको एउटा एकदमै महत्त्वपूर्ण विशेषता भनेको यसमा टिम मालिकदेखि लिएर मार्की प्लेयरदेखि लिएर टिम कप्तानदेखि लिएर ब्रान्ड एम्बेसडर सम्म स्थानीय अर्थात् हामी तपाईँका सुदूरपश्चिमेली चेलाहरू रहेका छन्। सुदूरपश्चिमेली ठिटो स्वतन्त्र प्रताप शाहको स्वामित्वमा रहेको टिम सुदूरपश्चिम रोयल्समा हेड कोच पनि सुदूरपश्चिमका स्थानीय रहनुभएको छ, जो चाहिँ नेपाली क्रिकेट जगतमा, नेपाली क्रिकेटको कोचिङ फिल्डमा एउटा स्थापित परिचित र एउटा सम्मानजनक ढङ्गले नाम लिने गर्छ। जगत टमाटा, जगत गुरुको नामले पनि हामी चिन्ने गर्दछौँ। त्यसै गरी ओलम्पियन विश्वचर्चित पनि भन्न सकिन्छ दीपक विष्ट यसका ब्रान्ड एम्बेसडर हुनुहुन्छ। अघिल्लो पटक पनि सुदूरपश्चिम रोयल्सले विदेशी प्लेयरहरू भित्र्याउने मामलामा चाहिँ एकदमै फ्यानहरूको मन जित्न सफल भएको थियो भने यस पटक पनि घगडान प्लेयरहरू, घगडान ब्याटर, बलर, अलराउन्डरहरू ल्याएर चाहिँ सुदूरपश्चिम रोयल्सलाई एउटा आशाको दियो जगाउन सफल भइसकेको छ।